2-3 दिन केही बाँकी थियो, तर वर्षले 14 वर्ष पुग्यो। किनभने अब भगवान श्री रामले जब भनिन्छ, सन्तहरूले भन्नुहुन्छ, जब रावणलाई बाण लागेर सुत्यो, रावण यति धेरै विद्वान थियो, केही शिक्षा लिनुपर्छ भनेर भगवान श्री रामले लक्ष्मणलाई छेउमा पठाउनु भयो, भाइ जाऊ त केही शिक्षा हासिल गर, रावणलाई केही कुराहरू सोध, किनभने यस्तो मूर्धन्य विद्वान अब यो धरतीमा जन्मिनेवाला छैन। रावण जस्तो विद्वान कोही जन्मेकै छैन रावण पछाडि। त्यस्तो वैज्ञानिक थियो रावण, विद्वान मात्रै होइन वैज्ञानिक। उसका त्यो लङ्का, उसको त्यो विमान, उसलाई वैज्ञानिक भनिन्छ। त्यसैले जाऊ केही न केही शिक्षा लिनुपर्छ, यस्ता महापुरुषहरूबाट केही न केही ज्ञान लिनुपर्छ, ल जाऊ भनिदिनु भयो। त्यस पछाडि भगवान श्री रामको आदेशलाई लिएर लक्ष्मण छेउमा गए, भगवान श्री राम पनि छेउमा जानुभयो। अनि अब लक्ष्मणले नसोधिकन रावणले भन्यो, जिन्दगीमा सबै थोक गरेँ, तीनटा कुरा मैले ज्ञान पाएको छु भन्यो उसले। के के भनेर भन्दा मैले एउटै कुरो बुझेँ, के भन्दा शुभ कार्य जति छिटो हुन्छ गरिहाल्नु। शुभ कार्य हुन्छ नि, जति सक्दो छिटो हुन्छ गरिहाल्नु, भोलि पर्सिलाई भनेर साँचेर राख्नु हुने रहेनछ। मैले एउटा ज्ञान पाएँ, किनभने मैले रामलाई चिन्न सकिनँ। रावण यही भन्छ, मैले पहिलेबाटै अरूले चिने जस्तै रामलाई मैले चिनेको भए आज मेरो यो अपगति हुने थिएन। रावणलाई मैले चिन्न सकिनँ, मबाट भुल एउटा यही भयो। अनि रामको शरणमा गएको भए मेरो यो हुने थिएन। अब अशुभ कर्म जति सक्दो छिटो गर्नु हुँदो रहेछ, शुभ कर्म गरिहाल्ने, अशुभ कर्म गरि नहाल्ने, किन त्यसलाई टाल्दैन। मैले अशुभ कर्म के गरेँ त भनेर भन्दा सीता हरण गरेँ, जुन काम नगर्नुपर्ने यो अशुभ कर्म थियो। यो हरण गरेका कार्यहरूले नै मलाई आज यो स्थिति बनाएको छ। र अर्को कुरो, शत्रुलाई कहिले पनि सानो सम्झिनु हुँदो रहेनछ। अर्को मैले जीवनमा धारण गरेँ, किन भनेर भन्दा मैले बाँदर र मान्छेलाई कहिले पनि गन्दिनँ थिएँ, देवतासँग मात्रै म युद्ध गर्न चाहन्थेँ। मैले बाँदर, हुन त रावणले वरदान मागेको थियो, मेरो मृत्यु भयो भने बाँदर र मनुष्यबाट मात्रै होस्, अरूबाट मृत्यु नहोस् भनेकै थियो। तर मैले बाँदरलाई तुच्छ सम्झेको थिएँ। आज जसको कारणले मेरो यो स्थिति भयो, त्यही मनुष्य र बाँदरले मेरो यो गति बनायो। त्यसैले मलाई आज यो लाग्छ कि मूल कुराहरू पनि यही हुन्। र अर्को तीनवटा सूत्र रावणले अन्तिममा भन्नु, सबै थोक गर्नु जिन्दगीमा आफ्नो गोपनीयताका कुराहरू जस्तै नजिक भए पनि कसैलाई भन्नु हुँदो रहेनछ। त्यो पनि म भन्न चाहन्छु लक्ष्मण, किनभने आफ्नो जीवनको अन्तिम राज यानि कि गोप्य कुराहरू कसैलाई पनि नभन्नु रहेछ। किनकि यो मृत्युको मेरो गोपनीयता मेरो एउटा भाइ विभीषणलाई मात्रै थाहा छ। मेरो नाभिमा अमृतकुण्ड छ भनेर त विभीषणलाई मात्रै थाहा थियो। मेरो मृत्युको गोपनीयता मेरो भाइलाई देखि बाहेक अरू कसैलाई पनि थाहा छैन। त्यसैले आज मेरो यो गति भयो। र अर्को कुरो पनि रावणले भन्न चाहेको थियो, मृत्युको गोपनीयता थाहा पाए पनि जिन्दगीमा जस्तो परिस्थिति आओस् दाजुभाइसँग वैर गर्नु हुने रहेनछ। मैले यही कुरो थाहा पाएँ। रामतिर हेरेर रामको नाम उच्चारण गर्यो अनि लक्ष्मणलाई हेर्दै भन्छ, राम र रावणको युद्ध, उसको आफ्नो आफ्नो नाम भनेन रावणले, रावण र रामको युद्ध भनेन, राम र रावणको युद्ध भनेको बलको युद्ध थिएन, चरित्रको युद्ध थियो। चरित्रको युद्ध हो यो। बलको युद्ध भएको भए रामले के जित्नुहुन्थ्यो? बाँदर सेना, रावणको त सुनकै किला, सुनकै गजुर, सारा सैनिकहरू पनि त्यस्ता, रामसँग के थियो? बाँदर सेनाहरू थिए। त्यसैले राम र रावणको युद्ध भनेको यो के को युद्ध हो त भन्दा बलको युद्ध थिएन, चरित्रको युद्ध हो। चरित्र हो। रावण र राम भनेको एउटा चरित्र हो। हाम्रो जीवनमा त्यसले चरित्रतर्फ लिएर गइरहेको छ। जसको चरित्र उज्जवल छ उसैको जित हुन्छ। जिसका है चरित्र उज्जवल बस उन्हीं का जीत होती। जसको चरित्र उज्जवल बनाउने कोसिस गरेको छ उसैको जित हुन्छ भनेर यहाँ ज्ञान प्रभाव गर्नुभयो। र अन्तिममा रावणले बडा मार्मिक कुरो भनेर गयो, यो कुरो बुझ्नुहोस् अब हजुरहरूले। अन्तिम सूत्र हो यो। रावणले भन्यो, मैले केही काम गर्न आँटेको थिएँ, त्यो काम मैले गर्न पाइनँ। के गर्न आँटेको थिएँ भन्दा आगोबाट धुवाँ ननिकाल्ने कुरो मैले सोचेको थिएँ, तर अपुरा भयो, यो पुरा हुन सकेन। र अहिले हामी आगो बाल्छौँ नि, धुवाँ आउँछ। आमाहरूलाई सोध्नुहोस् जसरी चुल्हामा भात पकाउनुहुन्छ, धुवाँ कति खेद्न सकिँदैन हवन गर्दाखेरि। रावणले चाहेको भए अहिले पनि आगोबाट धुवाँ निस्किँदैन। किन? अग्नि देवता रावणको घरमा पकाउने काम गर्छ, भान्सामा भोजन बनाउने काम गर्छ। ए अग्नि, आजदेखि खबरदार कुनै पनि दाउराबाट धुवाँ निस्किनु हुँदैन भनेको भए हवस् महाराज भन्थे, तर रावणले भनेको थिएन। थाहा छ किन? भोलि भन्छु, पर्सि त मेरै दिन त हो नि, मसँग दिन छँदैछन् भनेर राम्रो काम गरेकै थिएन। हेर्नुहोस् न, हिचकिचाउँथ्यो राम्रो काम, भोलि भन्छु पर्सि गर्छु भन्थ्यो, तर आगोबाट धुवाँ ननिस्केन भनेर उसले अग्निलाई आदेश दिएको थियो। ऊ आफै भन्छ, र मैले अर्को पनि काम गर्न खोजेको थिएँ, त्यो पनि पुरा भएन। के भनेर भन्दा अर्को काम मैले यो गर्न खोजेको थिएँ, स्वर्ग जाने सिँढी बनाउन चाहेको थिएँ, स्वर्ग जाने सिँढी पनि मैले बनाउन सकिनँ। रावणले चाहेको भए स्वर्गबाट सिँढी झारिदिन्थ्यो यहाँसम्म, स्वर्ग जाँदाखेरि हिँड्दै हिँड्दै जान पाइन्थ्यो, मरिराख्नु पर्दैन। यो शक्ति थियो रावणसँग, यो वैज्ञानिक थियो रावणसँग। कहाँ प्रसङ्ग आउँछ, सिँढी बनाएको पनि थियो, हरिकी पौडीदेखि माथितिर कता कता सिँढी त सुरु गरिसकेको थियो, भोलि पर्सि भन्छु दिन छँदैछ भनेर यस्तो राम्रो काम गर्दै गयो। अब अर्को काम उसले गर्छु भनेको थियो, के भन्दा समुद्रको जति पनि खारा पानी छ त्यसलाई म गुलियो बनाउँछु, समुद्रको जति पानी नुनिलो छ नि, यो नुनिलो पानीलाई म गुलियो बनाउँछु सक्थ्यो रावणले चाहेको भए। किन रामले त पुल बाँध्नु भयो, अघि हामीले कथा सुन्यौँ, तर रावणले समुद्रमा गएर यसो गएर हेऱ्यो भने समुद्रले बाटो छोडिदिन्थ्यो अरे लङ्केश रावणलाई। यस्तो बलशाली थियो, यस्तो प्रतापी थियो रावण, समुद्रले पनि बाटो छोडिदिन्थ्यो रावणलाई। अनि ए समुद्र, आजदेखि जति पनि नुनिलो पानी छ गुलियो पानी हुनुपर्छ भनेर भन्दैको भए आजसम्म समुद्रको पानी गुलियो भए कति राम्रो हुन्थ्यो। तर रावणले भोलि भन्छु पर्सि आदेश, कुर्सी त मेरै हातमा त छ नि, कहाँ जान्छ र भनेर रावणले यो शुभ काममा पनि उसले आदेश दिएको थिएन। तर उसले नराम्रो काम गर्यो, के यी शुभ कामहरू गरेन। उसले के कार्य गर्यो त भनेर भन्दा उसले सीता हरण गरेर लिएर गयो, जानकी हरण, सीतालाई हरण गरेर नराम्रो काममा पहिलो हात हाल्यो, राम्रो काम पछि गर्न खोज्यो, नराम्रो काममा पहिलो हात लाग्यो। परिणाम के भयो? राम्रो काम नगरिकन नराम्रो कामले नै उसको जीवन समाप्त भयो। परिणाम त्यही भयो। यही हो रामचरित्रको रहस्य। अर्को पनि काम गर्छु भनेको थिएँ, मैले भन्न बिर्सेँ झन्डै। के त भनेर भन्दा वृद्ध बुबा हुँदा हुँदै जवान छोरीको मृत्यु हुन दिन्न भनेको। र रावणले चाहेको भए अहिले पनि यो ती बुबाहरूलाई कति पीडा छ आमाहरूलाई, आफू जवान हुँदा हुँदै छोराछोरी दुर्घटनामा परेर कुनै कारणले बितिदिन्छ, ती बुबा आमाले त्यो चोट कहिले पनि बिर्सिन सक्दैन। तर रावणले चाहेको भए आइन्दादेखि यो मृत्युको परम्परा उमेर अनुसारले हुनुपर्दछ, अवस्थाले हुनु हुँदैन भनेको भए देवताहरूले चाहेर पनि अकालमा कसैको मृत्यु हुँदैन थियो। तर भोलि भन्छु पर्सि भन्छु भनेर राखेको थियो, परिणाममा हुन सकेन। सबै कुरा जे जे गरौँ गरौँ रावणले मलाई विचार गर्छ धन्न स्वर्ग जाने सिँढी चाहिँ बनाइदिएनछ। किन? स्वर्ग जाने सिँढी यदि रावणले बनाएको भए बाला चतुर्दशीमा कोही पनि यहाँ आउँदैन। 9 दिनसम्म रामकथा स्वर्ग जाने सिँढी छँदैछ, किन जाने सतासी, किन सर्ने सद्म्यौ, किन सुन्ने रामकथा होइन? स्वर्ग जाने सिँढी बनाएको भए बुढा हाल हुँदैन थियो। मान्छेलाई उहाँ स्वर्ग जाँदा पनि तानातान हुन्थ्यो, स्वर्ग जाँदा पनि मोबाइलमा फोटो अपलोड गर्दै जान्थे सबै, प्रचार र प्रचार हुन्थ्यो, अहिले त भिड छ नि। किन भने रावणले धन्न स्वर्ग जाने सिँढी बनाइदिएन, नभए हामी न रामको कथा सुन्थ्यौँ न गौ सेवा गर्थ्यौँ। स्वर्ग जाने सिँढी छँदैछ, स्वर्ग जान पाइहालिन्छ, अरू किन गर्ने दान धर्म होइन र? किन सुन्ने पुराण, किन गर्ने सत्सङ्ग? त्यसैले त म यो रामकथा मैले हिजो भने एकचोटि एउटा शब्द दोहोऱ्याउँ, यो रामकथा भनेको यस्तो एउटा हस्पिटल हो, यसले अपरेसन गरिरहेको हुन्छ, यो अपरेसन थिएटर हो। हस्पिटलमा जानुभन्दा पनि ठुलो यसले हामीलाई कल्याण गरिरहेको छ। एक एकवटा चरित्रहरू लिएर जीवन निर्वाहका कलाहरू हामीलाई सिकाइरहेका छन्, चरित्रका कुराहरू सिकाइ, मर्यादाका कुराहरू सिकाइरहेका छन्, सद्भाव र प्रेमका कुराहरू सिकाइ। यही हो रामकथा, यही हो राम। यस्तो पावनमय चरित्र रामकथा। र रावणले आज धरतीलाई बिदा भएर गए, सारा देवी देवताहरूले आएर जय जयकार गरे, भगवान श्री रामको स्तुति वन्दना गरे, जय जय ध्वनि पूरी ब्रह्माण्ड, पुरै ब्रह्माण्डको जीव देवताहरूले आएर स्तुति गरे, जय कृपकन्द मुकुन्द द्वन्द हरण शरण सुखप्रद प्रभो सुर समन बरस हल दल विदारण परम कारण कारुणिक सदा विभो।
सुर सुमन बरस रही हरस संकुल बाज दुंदुभि
कुल बाज दुन्दुभि गारही
संग्राम अंगन राम अंग अनंग बहु शोभा शिर जटा मुकुट प्रसून बीच भेष अति मनोहर राजई।
जनु नगरी पर
नगरी पर तड़ित पटल समेत उडुगन बाजे।
समेत उडुगन भाज। सबै देवी देवताहरूले स्तुति मङ्गल गाए अनि त्यस पछाडि मन्दोदरी विलाप गर्दै आइन्। भगवान श्री रामले सम्झाउनु भयो अनि विभीषणलाई अन्त्येष्टि गर्न भन्नुभयो। रावणको शरीरको अन्त्येष्टि गरियो कहीँ गरिएन, कहीँ श्रीलङ्काको एउटा जङ्गलमा अहिले पनि त्यसलाई राखिएको छ, अनकण्टक जङ्गलमा भनेर भनेको छ। उसको लास अहिले पनि रावणको लास सुरक्षित राखिएको छ, किनभने निशाचरहरूलाई विश्वास थिएन रावण पछि कुनै दिन जीवित हुन्छ भनेर त्यो लासको अन्त्येष्टि गर्न दिएको थिएन, त्यसैले सुरक्षित राखिएको थियो। यतापट्टि लागौँ, अब रावणको धेर चर्चा नगरौँ, सकियो। अब यतापट्टि के थियो त भनेर भन्दा अब भगवान श्री राम विभीषणले देखे दाईको बितेको हुँदा केही नराम्रो लाग्यो। भगवान श्री रामले सम्झाउनु भयो अनि विभीषणले प्रभु अब नगर जाउँ न भनेर भन्दा त्यो लङ्कामा प्रवेश गर्नु भएन। भगवान श्री राम लङ्काभित्र जानुभएको होइन, किन 14 वर्षको वनवास अरू 2 दिन बाँकी छ। अहिले म लङ्का गएँ भने त त्यो त घरमा गएको भइगयो, म घरमा जान मिल्दैन। पिता वचन में नगर न आवहु आप सरिस कपि अनुज पठाउँ, बरु मेरो भाइलाई पठाउँछु लक्ष्मणलाई, किन उसलाई त वनवास मिलेको होइन। हनुमान जान्छन्, कपि वनमा जान्छन्, तिमी राज्यको कुरा सम्हाल भन्नुभयो। त्यस पछाडि ढिलो नगर्नु है भन्नुभयो। फेरि सबैजना आए, हनुमानजी आउनुभयो। त्यस पछाडि हनुमानजीलाई सिधै जानुभयो, सीता मातालाई यो खुसीको कुरो सुनाउनु भयो। त्यस पछाडि सबैजना भेला भए यही लङ्कामा। लङ्कामा भेला भइसके पछाडि युवराज अङ्गद आए, विभीषण आए, हनुमानजी आउनुभयो, जाम्बवानहरू आए, साराका सारा समूहहरू आए। अनि जाम्बवानलाई आदेश दिनुभयो, विभीषणहरू सारा मिलेर गएर माता सीतालाई अशोक वाटिकाबाट लिएर आउनुभयो। रामका चरणमा सत सत वन्दना गर्नुभयो। त्यस पछाडि सत सत वन्दना गरिसके पछाडि कता कता अब वाल्मीकि रामायण र यहाँ फरक छ, कहीँ दुर्वाच्य बोल्नुभयो श्रीरामले अनि भन्ने पनि छ, तर भगवान्ले यथार्थमा असली सीतालाई त अग्निमा राख्नु भएको थियो। हिजो कथा आएको थियो नि, तुम पावक महु करो निवास, तिमी अग्निमा बस म नरलीला गर्छु भनेर छायारूपी सीतालाई तिमी यथार्थमा त हिँड्ने। मैले यो भने असली सीतालाई त रावणले छुन पनि सक्दैन थियो, त्यो डढेर सकिहाल्थ्यो। त्यसैले यो प्रभुको लीला मात्रै थियो, सीतालाई गाली गरे तापनि। र यो सीतालाई वाल्मीकि मुनिको आश्रममा पठाएको प्रसङ्ग, लवकुश जन्मेको प्रसङ्ग यो रामचरितमानसमा छैन, वाल्मीकि रामायणमा मात्रै छ। कसैले भन्नुहुन्छ उनै वाल्मीकि नै तुलसीदास बनेर आउनुभयो, केही कति भुलहरू भएका थिए। रामका प्रेम मर्यादाले भरेका कुराहरू यहाँ लेख्नुभयो। जति कुराहरू वाल्मीकि रामायणमा छन् त्योभन्दा सर्वसम्मत माननीय रामचरितमानसलाई दिइएको छ। अवध भाषामा विभिन्न भाषाहरूमा रचना गरे पनि यसमा कुनै पनि गल्ती र खोट लगाइएको छैन वाल्मीकि रामायणमा। त्यसैले त्यो प्रसङ्ग गोस्वामी तुलसीदासजीले राख्नु भएन। वा त उहाँलाई मन खिन्न भएको थियो, मैले एउटा धोबीको कुरो सुनेर भगवान श्रीरामले सीतालाई, गर्भवती सीतालाई त्यहाँ पुर्याउनु भयो भनेर त्यो लेख्दा कतै मैले भुल गरेँ या त त्यो चरित्र थिएन केही थिएन भनेर त्यसलाई सुधार्नको लागि पनि उहाँको अवतार भएर यो रामचरितमानसको रचना गर्नुभएको हुनसक्छ। विद्वानहरूले धेरै कुरा राख्नुभएको छ। आउनुहोस् अब यहाँ के थियो त भनेर भन्दा अब त्यस पछाडि अग्निमा प्रवेश गर्ने कुराहरू भए। लक्ष्मणलाई आदेश दिनुभयो, लक्ष्मणले दाउराहरू भेला पार्नुभयो। त्यस पछाडि मुसुक्क हाँसेर सीताले म मनले वचनले कर्मले पवित्र छु भने धर्मचारणमा रामको धर्मचारणमा म सहाय छु भने मलाई तुरुन्त यो आगो तयार गर्नु भनेर विरह विवेक धर्म नीतिमा मुछेका वाणी भगवान सुनेर सबैजना हेरिरहेका थिए। पावक प्रबल देखि वैदेही हृदय हरसमय भए कछु त्यही। त्यस पछाडि सीता माता अग्निमा गएर हम फाल्नुभयो। अग्नि देवताले यथार्थमा जुन सीता राख्नु भएको थियो आफ्नै छायारूपी सीतालाई लिनुभयो। यथार्थमा सीता ल्याएर भगवान श्री अग्नि देवता नै प्राकट्य हुनुभयो। पावक प्रबल देखि वैदेही। त्यस पछाडि भगवान श्री रामलाई सीता ल्याएर समर्पण गरिदिनु भयो। उनी राम र सीताको सबैले दर्शन गरे। आज लङ्कामा सबै धनधन्य भए, कृतकृतार्थ भए। प्रतिबिम्ब रूपी सीताजीको छायामूर्ति साटासाट भयो। लौकिक कलङ्क जुन प्रचण्ड अग्निमा जले अनि प्रभुले त्यो चरित्रलाई कसैलाई पनि जानेनन्। प्रभु चरित्र कहाँ नले लगे नवसुर सिद्ध मुनि देखै पनि कसैले पनि जान्न सकेनन्। यस्ता प्रकारले भगवान सीतारामको सबैले पुष्पवृष्टिहरू गर्दै जय जयकार गरे। बोलो सीतारामचन्द्र भगवानको, सीतारामचन्द्र भगवानको। आला आउनुहोस् अब एउटा भक्ति सङ्गीत श्रवण गर्दै अब अन्तिम उत्तरा इन्द्रको स्तुति। अब एउटा कुरो यहाँनिर विभीषणले भने, प्रभु यो खजाना यो वैभवमा भोग गर्न चाहन्न, के गरौँ भन्दा जाऊ माथिबाट फालिदेऊ। विमानमा चढेर माथिबाट लङ्कामा जति पनि धन वैभवहरू थिए माथिबाट वृष्टि गराइदिए अरे विभीषणले। यो सबै हजुरकै हो प्रभु, मेरो त केही छैन, सबै हजुरकै हो उपहार भने सबै कुराहरू वृष्टि गरिदिए। देवराज इन्द्रले आएर अमृत वृष्टि गरिदिनु भयो। जति अमृत वृष्टि गरिदिनु भयो रामका सैनिकहरू बाँदरहरू थिए सबैजना जागे, जति राक्षसहरू थिए राम राम भन्दै मुक्ति भए। किन भनेर भन्दा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, किनकि राक्षसहरूको मन त मर्ने समयमा रामाकार भएको थियो, उनीहरू मुक्त भए, भवबन्धनबाट छुटे। तर बाँदर भालु त सबै देवताका अंश थिए नि त। त्यसो भएको हुनाले भगवानका लीला परिकार भएको हुनाले रघुनाथजीको इच्छाले उनीहरू सबै जीवित भए। श्री रामचन्द्र भगवानको। अनि त्यस पछाडि विभीषणलाई चिरञ्जीवीको वरदान दिनुभयो अनि कुबेरजीले पुष्पक विमान ल्याएर दिनुभयो। मेरो भगवान श्री राम सीता पुष्पक विमानमा अब विराजित भएर आज अन्तिम दिन यतापट्टि भरत प्रतीक्षा गरिरहेका छन्। आज मेरो दादा राम आउनु भएन भने यो तिहार रहनेवाला छैन भनेर प्रतीक्षा गरिरहेका छन्। मेरो भगवान श्री राम अब अयोध्यातर्फ आउनको लागि तयारी गर्दै हुनुहुन्छ। श्री रामचन्द्र भगवानको
जय हो। फुलको माला कृष्णको गलामा, मोहनी छ प्रभुको रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला कृष्णको गलामा, मोहनी छ प्रभुको